गठबन्धनको भविष्यको कुरा छ। हामी अहिले गठबन्धनमै छौँ र सरकार पनि गठबन्धनको एउटा रूप हो र भोलिको निर्वाचनसम्म पनि हामी गठबन्धनलाई अगाडि बढाउने नै कुराहरू गरिरहेका छौँ। अब गठबन्धन हुन सकेन भने त्यहाँ विशिष्ट समस्याहरू उत्पन्न भएछ भने त्यसपछि अर्को खालको चाहिँ कुराहरू कसरी जाने भन्ने सन्दर्भमा तत्कालीन रूपमै निर्णय हुने कुरा हो। अहिले तत्कालै एमालेसँग गठबन्धन र त्यसको कुनै सम्भावना छैन र हामीले त्यो गरेका पनि छैनौँ। अहिले हाम्रो चाहिँ कुरा यही पाँच दलीय गठबन्धनलाई अगाडि बढाउने हो। यो पाँच दलीय गठबन्धनभित्र पनि अब अलि राम्रो ढङ्गबाट, सौहार्दतापूर्ण ढङ्गबाट अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ। अहिले मैले भन्नुपर्ने कुराहरू सामान्यतः उहाँले उठान गरेका विषयहरूलाई मैले यतिमै राखेँ। अब केही कुराहरू तपाईँहरूको प्रश्न छ भने म त्यसको चाहिँ जवाफ दिने नै छु।
दाइ, जस्तो कि अहिले जसपा जस फुटेको छ, बाबुराम भट्टराईहरू अहिले छुट्टै गर्नुभएको छ, त्यो पनि चुनावको मुखमा, यसले जसपालाई कतिको असर पार्छ के छ चुनावमा?
हजुर हजुर हजुर। अब त्यस्तो खासै चाहिँ अहिले ठुलो असर पार्ने किसिमको कुनै स्थिति अहिले छैन पनि। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले अब हाम्रो पार्टी जुन ढङ्गले अगाडि बढेको छ, यो मूल ढाडको रूपमा अगाडि बढेको छ। हिमाल पहाड तराई सबैको चाहिँ प्रतिनिधित्व भएको एकमात्र पार्टीको रूपमा यो अगाडि बढेको छ। त्यसैले मूल ढाडको रूपमा यो अगाडि बढेको छ। मान्छेहरू प्रवेश गर्ने लहर पनि अहिले छ र केही साथीहरूले अब नयाँ पार्टी गठन गर्नुभएको छ। नयाँ पार्टी गठन गर्नेहरूलाई पनि अब हामीले जब चाहिँ एक ठाउँमा उ गर्न सकिँदैन भने हातेमालो गरेरै छुट्यौँ भन्ने सहमतिबाटै भएको छ। त्यस्तो स्थितिमा कुनै आग्रह पूर्वाग्रह राख्न जरुरी छैन। भोलि पनि सँगै जान सक्छौँ, मिलेर जान सक्छौँ। तर वैचारिक राजनीतिक कुरालाई चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढाउनको लागि हामी आफ्नो ठाउँबाट मेहनत गर्छौँ। अब उहाँहरूले चाहिँ अर्को पार्टी गठन गर्नु पर्नाको चाहिँ पर्याप्त कारण चाहिँ छैन। त्यसले गर्दाखेरि अधिकांश कार्यकर्ताहरू अहिले चाहिँ हामीतिरै रहेको छ। त्यसले अब निर्वाचन सम्बन्धमा यी सबै कुराहरू चाहिँ हामी पूर्ति गर्दै जान्छौँ। क्षतिपूर्तिहरू सबै हुन्छ, त्यस्तो समस्याहरू हुँदैन। एउटा रुखमा झटारो हानेको छ भने त्यहाँ फल फुलेको ठाउँमा हाल्छ क्या। मैले त सामान्य रूपमा आफूलाई ल्याएको छु, तर आज राजनीतिको केन्द्र भागमा राखेर पार्टीभित्रका समस्याहरूलाई लिएर होस्, राज्यका कुराहरूलाई होस्, मैले जे एउटा चाहिँ पार्टीलाई व्यवस्थापन गर्न होइन भूमिकाहरू खेले, अघि ऋषिजीले पनि भन्नुभयो देशलाई निकास दिन जे जस्तो भूमिका खेले। अब यो नपचेकाहरूले चाहिँ अहिले म आफूलाई सामान्य ठाने पनि झटारो हान्ने प्रयत्न गर्छन्, तर त्यसबाट के चाहिँ असर पर्दैन।
यो अहिले दाइले पनि कुरा उठाउनु भएको थियो, एसपिपीको विषयलाई लिएर अहिले बवाल खडा भइरहेछ। अनि अमेरिकी विदेश सहायक मन्त्रीको तारन्तारको यो नेपाल भ्रमणलाई यहाँ एज अ सङ्घीय मन्त्री कसरी हेर्नु भएको छ?
होइन, त्यसबारेमा त हामीले केही अगाडि नै मन्त्री परिषदले चाहिँ निर्णय गरिसकेको थियो। मन्त्री परिषदको निर्णय परराष्ट्रमा गइसकेकै अवस्था छ र परराष्ट्रले उता चाहिँ त्यसलाई जानकारी गराइसक्यो।
यो तारन्तारको भ्रमण चाहिँ किन नेपालमा यो विदेशी सहायक मन्त्रीको?
होइन, त्यो त हामीले सकारात्मक रूपमा लिनु पर्यो नि। विभिन्न देशका चाहिँ कूटनीतिज्ञहरूको भ्रमणले द्विपक्षीय बहुपक्षीय सम्बन्धहरू विकास भएर जान्छ, त्यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। भ्रमण हुने बित्तिकै अब के गर्न लाग्यो, के लिन लाग्यो यस्तो होइन कि भ्रमणलाई कसरी चाहिँ हामीले हाम्रो देशको सुशासन, समृद्धि र विकासको पक्षमा युज गर्ने त्यो पो कुरा हो त। राष्ट्रिय हित अनुकूलको विदेश नीति बनाएर जाने हो हामी।